डिसेम्बर 3 अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदा अधिकारको सवाल फेरि एक पटक उठेको छ। रूपन्देहीको सैना मैनामा आयोजित कार्यक्रममा नेपाल आदिवासी जनजाति अपाङ्गता संघ लुम्बिनी प्रदेशले संविधानमा लेखिएका अधिकार व्यवहारमा लागू नभएको भन्दै राज्यलाई गम्भीर खबरदारी गरेको छ। अपाङ्गता समाजसेवी समाजको प्रवर्धन, सामाजिक उन्नतिको संवर्धन भन्ने नारासहित निकालिएको जनचेतनामूलक र्याली नेपाल मगर संघ भवनमा पुगेर कोणसभामा परिणत भयो। कार्यक्रमको मुख्य जोड अपाङ्गता भएका आदिवासी जनजातिहरूको ओझेलमा परेका सवालहरूमा केन्द्रित थियो। आदिवासी जनजाति अपाङ्गता संघ लुम्बिनी प्रदेशका अध्यक्ष सन्त कुमार थारूले अधिकारहरू पानामा मात्र सीमित भएकोमा दुःख र आपत्ति व्यक्त गरे। उनले राज्यको नीति कार्यान्वयन फितलो हुँदा नागरिकहरू प्रत्यक्ष मारमा परेको औल्याए। नेपालको संविधानमा अपाङ्गताका हक अधिकार समावेश गरे पनि हामीले ती अधिकार महसुस गर्न पाएका छैनौं। संविधानमा लेखियो तर व्यवहारमा कार्यान्वयन भएन। पानामा लेखिएर मात्र हुँदैन, प्रत्यक्ष जीवनमा लागू गरेर मात्र अधिकार प्राप्त गरेको महसुस गर्न पाउँछौं, अध्यक्ष थारूले भने।
आफ्नो अधिकार संविधानमा लेखिएको त्योबाट हामी चाहिँ अवश्य वञ्चित भएको छौँ। हामी कुनै उपलब्धि गरेको महसुस गर्न पाएको छैनौँ हामी।
आदिवासी जनजाति अपाङ्गता भएकाहरूले भोग्नु परेका कानूनी विभेद, संरचनागत हिंसा, निर्णय प्रक्रियामा सहभागिता नहुनु तथा आर्थिक, राजनैतिक र सांस्कृतिक भेदभावको चपेटामा परेको तथ्यमाथि जोड दिए। यता सैनामैना नगरपालिकाकी उपप्रमुख बीना राणाले अपाङ्गता भएका नागरिकको जीवन सहज बनाउन र समावेशीकरण सुनिश्चित गर्न नगरपालिका सधैँ प्रतिबद्ध रहेको र सक्दो पहल गर्ने विश्वास व्यक्त गरिन्। अपाङ्ग पुनर्स्थापना केन्द्रका निर्बहादुर पुलामीले आत्मसम्मानमा जोड दिँदै समान अवसर माग गरे भने प्रदेश सचिव सञ्जीव थापा मगरले आदिवासी अपाङ्गताका सवाललाई राज्यका हरेक निकायसम्म पुर्याउन सबैले सहयोग गर्नुपर्ने आवश्यकता औँलाए। आदिवासी जनजाति अपाङ्गता संघ लुम्बिनी प्रदेशले उठाएका यी गम्भीर सवालहरूलाई सरकारका तिनै तहले सम्बोधन गर्न जरुरी छ। अबको चुनौती कागजमा लेखिएको अधिकारलाई हरेक नागरिकको प्रत्यक्ष जीवनमा लागू गर्नु हो।